कांग्रेसको रुख र केपी ओलीको मुख नदेखाए भए राम्रो हुन्थ्यो भन्ने छ। आसन्न निर्वाचनमा इख छ भन्ने मान्छे हो भने त्यो कहीँ कतै इज्जत पनि छ, हामीलाई चाहिँ हामी मान्छे नै हौँ भन्ने लाग्छ भने आउँदै गरेको निर्वाचनमा कांग्रेस र एमाले भाग नलिएको राम्रो, मुख नदेखाएको राम्रो। केपी ओलीहरूले त चुनाव लड्न पाउँदैनन्, यसै पनि रमेश लेखकहरूले त चुनाव लड्न पाउँदैनन्। जसलाई मुद्दै मुद्दा लागेको छ उनले मुद्दा लड्ने हो, चुनाव लड्ने होइन। जनताले केपी ओलीलाई जेल हाला भनेका छन्, भोट हाला भनेका छैनन्। त्यसैले गर्दाखेरि यस्ता अपराधीहरूलाई चाहिँ तत्काल तह लाउनु पर्छ। जेनजीहरूले तराईबाट जे गरेका छन् त्यो त टेलर मात्रै हो। बाह्रमा केपी ओलीको तारा त तपाईँहरूले देखिसक्नुभयो, यो एउटा टेलर मात्रै हो। फेरि अहिले त अझै अरू त भर्खर भर्खर त हामी त यहाँ मात्रै बाजा बजाउन सुरु गरेका छौँ। देशैभरि यो चुनावमा एमालेको बाजा बज्छ र बाह्र बज्छ। फेरि यो कुरामा स्पष्ट हुनुपर्छ। दलले केपी ओली चुनाव लड्न पाएको भए म केपी ओलीसँग चुनाव लड्थेँ, रमेश लेखकले चुनाव लड्न पाएको भए म रमेश लेखकसँग चुनाव लड्थेँ। अब यो दुइटैले मुद्दा लागेको कारणले यो दुइटैले मुद्दा चुनाव लड्न नपाउने भएको हुनाले गर्दाखेरि
तपाईँले आदरणीय दर्शकवृन्द यतिखेर देख्न सक्नुहुन्छ, यो हामी निर्वाचन आयोगभित्र छौँ र यतिखेर तपाईँले यहाँनिरको माहौल देख्न सक्नुहुनेछ। यहाँ राष्ट्रिय बाजागाजासहित यतिखेर खगेन्द्र सुनार आफ्नो पार्टी दल दर्ताको प्रमाणपत्र लिनको लागि यतिखेर निर्वाचन आयोगभित्र आइसक्नु भएको छ र उहाँको चुनाव चिन्ह चाहिँ लाइक होइन थम्बेल रहेको छ र यतिखेर तपाईँले यहाँको माहौल देख्न सक्नुहुनेछ।